भैरहवा कारागारमा रवि लामिछानेमाथि चरम यातना भएको सीके राउतको खुलासा। कस्तो यातना भएको रवि लामिछानेमाथि, यसको पुरा जानकारी। प्रतिनिधि सभाको बैठकमा आज गृहमन्त्रीले स्पष्टीकरण दिँदै गृहमन्त्रीले राजीनामा नदिए संसद अवरुद्ध गर्ने विपक्षी दलको तयारी। गठबन्धन सरकारले महँगो पर्दै भिजिट भिसा प्रकरण, गृहमन्त्रीले राजीनामा नदिए बजेटमाथि अवरोध हुने। संसदीय अभ्यासमा अनुभवी भइसक्यौं, जवाफ दिएर लुसुक्क हिँड्न दिँदैनौ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा गृहकै संरक्षणमा हुन्थ्यो विमानस्थलमा सामूहिक असुली, यस्तो छ नालीबेली। यसको पुरा जानकारी। के के छन् त प्रमाणहरू? भिजिट भिसा प्रकरणमा गृहमन्त्रीलाई संसदमा काउन्टर दिन विपक्षीको तयारी। गृहमन्त्रीको काण्डमा दुई भाइ दुईतिर। लेखक गृहमन्त्री लेखकलाई रवि लामिछानेसँगको मुद्दासँग जोड्न मिल्दैन, प्रवक्ता महतको जिकिर। पदाधिकारी बैठकमा रमेश लेखक पार्टीलाई अप्ठ्यारोमा पार्दिन राजीनामा दिन तयार छु। लेखकलाई ढाडस दिन देउवाले सम्झिए गोलीको आँखावाला प्रसङ्ग। खड्काले सुनाए टिभी चोरीको किस्सा। दाजु शेखरलाई स्पष्टीकरण सोध्नै पर्ने भाइ शशाङ्कको प्रस्ताव। काङ्ग्रेस सभापति देउवाले के भन्नेछन् त, यसको पुरा जानकारी। एमाले पथमा हिँड्दै नेपाली काङ्ग्रेस, गृहमन्त्रीको राजीनामा माग्ने नेतालाई स्पष्टीकरण सोध्ने तयारी। पूर्व पक्षको लागि कारागार चलान भए रामबहादुर बमजन भनिने गुरु। विद्यादेवी भण्डारीलाई चीनको सुझाव, नेपालका वाम दललाई एक बनाएर तपाईले नेतृत्व लिनुहोस्। मौसमविद भन्छन् बुधबार रातदेखि धेरै ठाउँमा वर्षाको सम्भावना। जनता भड्काउन खोजिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई चारैतर्फबाट चेतावनी। स्पष्टीकरण प्रस्तावमाथि सांसद शर्माको टिप्पणी, सत्य र न्यायको लागि सुराकतले विष पिए झैँ लड्छौँ। देउवाले सफाई दिए पनि गृहमन्त्री लेखकलाई छानबिनको दायरामा ल्याउनु पर्ने, पार्टीभित्र र बाहिर दबाव बढ्दो। मनसुन आगमनको इतिहास, नेपालमा यसपालि रेकर्ड ब्रेक के छ त सम्भावना? प्रधानमन्त्रीले खुल्ला पत्र, भारत पाकिस्तानको युद्ध रोक्नुभयो, रुसी सेनामा गएको नेपालीको ख्याल गर्नुभयो त? बसको ब्रेक फेल भएर टक्कर दिँदा 3 जनाको मृत्यु, 4 जना घाइते। पहाडी भूभागमा वर्षाको सम्भावना, अन्य क्षेत्रको मौसम कस्तो छ त? मकवानपुरमा अनियन्त्रित बसले टक्कर दिँदा ज्यान गुमाएका 3 जनाको परिचय खुल्यो। बागलुङको खाडीबाट अगाडि बढ्यो मनसुन, आज कुन कुन प्रदेशमा छ त वर्षाको सम्भावना? गृहमन्त्रीले भने म विरुद्ध राजनीतिक प्रतिशोध साधियो, पार्टीलाई अप्ठ्यारो पर्छ भने म राजीनामा दिन तयार छु। भिजिट भिसा प्रकरणमा पहिलो प्रश्न उठाउन नपाए सदन चल्न नदिने रणनीतिमा रासपा, के छ त आजको रणनीति? के गृहमन्त्री रमेश लेखकले दिनमै 50 लाखको कारोबार भएकै हो त? मानव तस्करी प्रकरणमा गृहमन्त्री रमेश लेखकलाई कारवाही हुनुपर्ने माग। बंगालको खाडीबाट अगाडि बढ्यो मनसुन, आज कुन कुन प्रदेशमा छ त वर्षाको सम्भावना? र भन्सार कार्यालयका कर्मचारी प्रमुखमाथि कुटपिट गरेको आरोपमा नगर प्रहरी निरीक्षक सहित 4 जना पक्राउ परे। जगदुल्ला विवादमा फेरि तानिए ऊर्जा मन्त्री, ठेक्का दिएको कम्पनीले पेश गरेको कागजात नै नक्कली भएको जिकिर। किन यसरी भ्रष्टाचारको काण्डमा मुछिँदैछन् त मन्त्रीहरू? यसको पुरा जानकारी। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। आजको प्रतिनिधि सभा बैठकमा गृहमन्त्री रमेश लेखकले भिजिट भिसा प्रकरणमा आफूलाई मुछेको भन्दै त्यसको संसदमा जवाब दिने भएका छन्। मन्त्री लेखकले विशेष समय लिएर त्यसको बारेमा प्रश्न पार्ने जनाइएको छ। यद्यपि विपक्षी दलहरूले भने मन्त्रीले राजीनामा दिनुपर्ने भन्दै संसद अवरोध गर्ने तयारी गरेको बताएका छन्। भिजिट भिसाको नाममा मानव तस्करी भइरहेको सूचनाको आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तत्कालीन अध्यागमन प्रमुख तीर्थराज भट्टराईलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। उनीमाथि अख्तियारले छानबिन गर्ने भएपछि त्यसको अघिल्लो दिन नै सरुवा गरिएको थियो। त्यो प्रकरणमा गृहमन्त्री लेखक र उनको सचिवालय संलग्न रहेको भन्दै आलोचना भइराखेको छ।
उत्तर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई चरम यातना दिएको जनमत पार्टीका अध्यक्ष सीके राउतले खुलासा गरेका छन्। रवि लामिछानेलाई भेट्न कारागारमा पुगेका सीके राउतले रवि लामिछानेमाथि दानवीय व्यवहार गरेको भन्दै उनले आक्रोश व्यक्त गरेका छन्। उनको यो आशयपछि रवि लामिछानेलाई मन पराउने मानिसहरूमा चिन्ताको विषय बनेको छ। रवि लामिछानेमाथि प्रतिशोध साधेर जेलभित्र राख्ने प्रपञ्च रचेका यी पार्टीका नेताहरूले रविमाथि प्रतिशोध साधिएको र रविलाई चरम यातना दिएको भन्दै खुल्ला चुनौती दिन थालेका छन्। उत्तर राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले संसदीय अभ्यासमा आफू अनुभवी भइसकेको जिकिर गरेको छ। सोमबार जेठ 12 गते सिंहदरबारमा बसेको पार्टी संसदीय दलको बैठकपछि सञ्चारकर्मीसँग संसद मनिष झाले आफूहरू संसदीय अभ्यासमा अनुभवी भइसकेको बताएका हुन्। अब हामी सदनमा अनुभवी भइसकेका छौँ। उनले भने पहिला प्लान गर्थ्यौँ, अब हामी रियलाइजेसन गर्ने अवस्थामा पुगिसकेका छौँ। उनले गृहमन्त्री रमेश लेखकको नाममा भिजिट भिसा प्रकरणमा संलग्न भनेर सञ्चार माध्यममा आइरहेको भन्दै बैठकमा त्यसबारेमा छलफल भएको बताए। गृहमन्त्रीज्यूको भिजिट भिसाको प्रकरणमा संलग्नता र आज विभिन्न दलहरूले गरेको बैठक त्यसबाट आएको अभिमत राजनीतिक स्टेटमेन्टहरू आएको छ, त्यसको बारेमा हामीले रणनीति के हुन्छ त्यसको बारेमा आवश्यक छलफल गरेका छौँ उनले बताएका छन्। त्यसबारे संसदको बैठकमा आफ्नो धारणा राखेको र नेताहरूले रणनीति बनाउने काम गरिरहेको उनले उल्लेख गरे। विगतमा कुनै पनि प्रश्न उठाउँदै गर्दा नेपाल नेताले राजीनामा दिएर प्रक्रियालाई सघाउनु पर्छ भन्ने दृष्टान्त व्याख्याहरू वर्तमान गृह मन्त्रीज्यूले लगभग एक वर्षअघि सदनमा प्रस्तुत गर्नुभएको थियो। उनले पनि हामी उहाँलाई भोलि नै सम्झाउन चाहन्छौँ। सांसद झाले आफूले प्रश्न सोध्न पाउनु पर्ने बताए। सोध्दै नसोधेको प्रश्नको तयारी गरेर जवाब दिन नमिल्ने उनको भनाइरहेको छ। संसद बैठकमा गृहमन्त्री लेखकले जवाब दिएर लुसुको हिँड्ने काम गर्न नदिने उनले उल्लेख गरे। हामीले प्रश्न नै सोध्न नपाइकन उहाँले जवाब दिएर लुसुको हिँड्ने त्यो चाहिँ हामी हुन दिँदैनौँ उनले बताएका छन्। रवि लामिछानेको सहकारी मुद्दामा दोषी हुने वा निर्दोष भन्ने अदालतले निर्कुल गर्ला नै। चारवटा जिल्लामा उनी विरुद्ध मुद्दा दायर भइसकेको छ भने अर्को जिल्लामा दर्ता हुँदैछ। प्रहरीले अनुसन्धान गरिसक्यो, सरकारी वकिल कार्यालयबाट अभियोजन पनि भइसक्यो। नियमित सुनवाईमा गएपछि अदालतले तथ्य तथा प्रमाण आवश्यक केलाउला नै, तर उनीमाथि जुन तरिकाले अनुसन्धान, धरपकड र अन्य कानुनी प्रक्रिया अगाडि बढाइयो त्यसभित्र पक्कै पनि राजनीतिक गन्ध छ। स्वच्छ सुनवाई हुनुपर्ने आधारभूत तत्त्वको पर्याप्त अभाव र विचलन देख्न सकिन्छ। हो, रवि राजनीतिमा आएको धेरैलाई मन परेको छैन। खास गरी पुराना राजनीतिक दलहरू, मठाधीश र तिनीहरूबाट लाभ पाइरहेका विभिन्न तह र तब्कामा रहेका व्यक्तिहरूको निम्ति उनीहरूलाई चुनौती दिने गरी नयाँ शक्ति आउनु पक्कै प्रिय कुरो होइन। त्यसैले जरुरी हुन्छ उनलाई थुन्नुपर्ने, जेलभित्र सडाउनु पर्ने। भर्खरै उम्रिँदै गरेको वैकल्पिक राजनीतिको मुना निमोट्नु परेको छ। त्यो कारण अहिले नागरिकता, कहिले राजधानी त कहिले सहकारीको मुद्दा उचालिएको छ। यो नाङ्गो आँखाले देखिने सामान्य सत्य हो। रवि एक सार्वभौम सत्ता संसदको सदस्य पनि हुन्, संसदको चौथो ठुलो शक्तिको नेता पनि हुन्। उनले वैकल्पिक राजनीतिको सपना र सम्भावना देखाएका छन्। परम्परागत शक्तिप्रति वितृष्णा प्राप्त भइरहँदा मतदातालाई आशा र भरोसा उनले देखाएका थिए। जनताले राजनीतिक विकल्प खोजिरहेका छन्। राणाको विकल्पमा काङ्ग्रेसलाई रोजे, काङ्ग्रेसको विकल्पमा एमाले रोजे, काङ्ग्रेस एमालेको विकल्पमा केही समय माओवादीलाई रोजे। अहिले काङ्ग्रेस एमाले र माओवादी पनि विकल्प बने रवि नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा आयो। तर रासपा आएपछि पुराना शक्तिहरूले सत्ता मात्र हल्लिएन, उनीहरूको मनोदशाले पनि ठाउँ छोड्यो। उनीहरूले यो बुझेनन् कि रासपाप्रतिको आकर्षण सधैँभरिलाई नहुन सक्छ। यति पनि सम्झिएनन् कि आफूहरू सचिएमा र सुध्रिएमा जनताको मन फर्किन बेर लाग्दैन। भारतमा कङ्ग्रेस राज चलिरहँदा भाजपा दिउँसै लालटिनबाट खोज्नुपर्ने अवस्था थियो। तर पछिल्लो पटक भाजपाले भारत यसरी कब्जा गरिसक्यो कि अब त्यहाँ विपक्षी खोज्नुपर्ने अवस्था छ। काङ्ग्रेसको नामो निशान भेट्न मुस्किल छ। भाजपा जस्तो दक्षिण शक्तिको त पुनरागमन भयो भने नेपालमा लोकतान्त्रिक एवं प्रगतिशील शक्तिहरू एउटै चुनावबाट थर्कमाट भइहाल्नुपर्ने अवस्था बनिसकेको थिएन। रवि सत्ताको हिसाब किताब बुझ्दै थिए। कहिले बालकोटको बारतलीमा त कहिले खुमालटारको ढोकामा गएर उनी राजनीतिको तिकडमसँग साक्षात्कार हुँदै थिए। 21वटा सिटले उनलाई सरकारको नेतृत्व ल्याउने सम्भावना थिएन, तर सरकार बनाउन र भत्काउन रविको हात हुन सक्दथ्यो। यही खेलमा लागेर उनी पुराना दलहरूको नेताहरूभन्दा झन चाँडै बिग्रिने पनि सक्थे। 2084 भित्र उनी अर्को शक्तिमा विलय हुन पनि सक्थे। तर काङ्ग्रेस, एमाले र माओवादीहरू रवि आउन साथ भयभीत भए अनि सर्वदलीय सहमतिमा उनलाई जेलमा कोचिएको यो दृष्टान्त रहेको छ। पहिलो दिन कम्तीमा 40 लाख रुपियाँ असुली हुन्छ भन्ने थियो, तर अहिले स्थिति हेर्दा एक सिफ्टमा कम्तीमा 200 जना बसिदिँदा पनि दिएको न्यूनतम 50,000को दरले 3 करोड रुपियाँ उठाएको देखिएको छ। विमानस्थल प्रकरणमा झन् ठुला रहस्यहरू खुल्दै गएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयको खटिएका कर्मचारीले गृह मन्त्रालयको संरक्षणमा सामूहिक असुली गर्ने गरेको भेटिएको छ। भिजिट भिसामा विदेश जाने युवाबाट असुल गरिने रकम अध्यागमनका अधिकांश कर्मचारीदेखि मन्त्रालयसम्म बाँडफाँड हुने गरेको तथ्य प्रमाण फेला परेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 7 जेठमा विमानस्थल अध्यागमन प्रमुख सहसचिव तीर्थराज भट्टराईलाई नियन्त्रणमा लिएर थालेको अनुसन्धानको क्रममा यो लेनदेन कर्मचारीको ठूलो समूह नै संलग्न हुन सक्ने आधारमा फेला परेको जाँचहरू संलग्न एक अधिकारीले बताएका छन्। हालसम्म फेला परेको प्रमाण र औपचारिक अनौपचारिक सूचनाले भिजिट भिसाको नाममा हुने ठगी कर्मचारीको सङ्गठित समूह नै संलग्न हुन सक्ने देखिएको छ। उनले पनि प्राविधिक कारणले कतिपय तथ्यहरू फेला पार्न निकै कठिन नै स्थिति छ। यद्यपि अनुसन्धान गहिराईमा पुग्ने गृह प्रशासनका कर्मचारी संलग्न हालसम्मको ठूलो भ्रष्टाचार मध्येको यो ठूला बन्ने बताइएको छ। आयोगका अधिकारीहरूको अनुसार विमानस्थलमा खटिएका कर्मचारीको असुलीमा सामूहिक संलग्नताबारे पहिला पनि चर्चा हुने कतिपय अधिकारीलाई पुरस्कृत गर्नु परे केही समय अध्यागमन बसेर आउनु भन्ने स्थिति समेत विगतको रहेको स्रोतले बताएको छ। झन्डै 2-3 वर्ष अघिबाट भिजिट भिसाका नाममा भइरहेको अनियमितता बारेमा सूचना आउँथे, निगरानी पनि गरिरहेका थियौँ। आयोगका एक अधिकारीले भन्छन्, हालसम्म प्रमाणसहित फेला पार्न सकिएको थिएन। पछिल्लो पटक केही महत्त्वपूर्ण आधारहरू फेला परेपछि जाँचले तीव्रता पाएको उनले बताएका छन्। स्रोतका अनुसार पछिल्लो समय केही कर्मचारीबाट सहित अनुसन्धान अधिकृत समक्ष यसबारेमा महत्त्वपूर्ण सूचना पुगेका छन्। खासमा अध्यागमनमा सेटिङबारे अनुसन्धान भइरहेको हल्ला चल्ने बित्तिकै झन् रेट बढ्ने रहेछ। ती अधिकृतले भने पछिल्लो पटक प्रहरीले मुद्दा चलाएपछि 1.5 वर्ष यताको त्यो असुली उत्कर्षमा पुगेको उनको बुझाइरहेको छ। विमानस्थल असुलीका लागि कर्मचारीमाथि यति एकता भएको थियो। सेटिङ बाहिरका नागरिकलाई भिजिट भिसामा विदेश उड्ने कठिनाई थियो। अधिकारीसम्म पुगेको सूचना अनुसार मध्यराति नियमित उडान हुने कुवेत एयरलाइन्समा अधिकांश सेटिङमा उडान हुने महिलाहरू हुने गर्दथे। विदेश पठाउने एजेन्टले दिने सूची अनुसार त्यो उडानमा सबै असुली गरिएका महिला हुनुहुन्थे। एक अधिकारीले भन्छन्, यसमा एयरलाइन्सको कर्मचारी बारे समेत छानबिन गर्नुपर्ने स्थिति छ। राति उड्ने फ्लाइ दुबई, जजिरा, एयर अरेबिया लगायतका अधिकांश सेटिङ यात्राहरूमा हुने सूचना आयोगसम्म पुगेको जनाइएको छ। उता उत्तरी छिमेकी चीनले नेपालका कम्युनिस्ट पार्टीहरू मिल्नुपर्ने सन्देश दिएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई बेजिङमा भेटको क्रममा चिनिया नेताहरूले कम्युनिस्टहरू मिल्नुपर्ने, एकता हुनुपर्ने सूचना र सन्देश दिएका छन्। विद्या भण्डारीलाई चीनको सुझाव रहेको छ, नेपालका वाम दललाई एक बनाएर तपाईँले नेतृत्व लिएर अगाडि बढ्नुपर्छ, वाम दल एक हुनुपर्छ, उनीहरूको सूचना र सन्देश रहेको छ। केही दिन यता देशको अधिकांश स्थानमा वर्षा भइराखेको छ। सोमबार जेठ 12 गते राति पनि कतिपय स्थानमा पानी परिरहेको छ। मौसम पूर्वानुमान महाशाखाले हल्कादेखि मध्यम वर्षा हुन सक्ने जनाएको छ। तर अबको कम्तीमा 3 दिन भारी वर्षाको सम्भावना नरहेको महाशाखाका मौसमविद रोजन लामिछानेले बताए। वर्षा त हुन्छ नै, आज सोमबार राति पनि वर्षाको सम्भावना छ, भोलि पनि वर्षा छ बारखरीसँग भने, तर 3 दिनसम्म भारी वर्षाको सम्भावना छैन। देशको कतिपय स्थानमा जस्तै मंगलबार जेठ 13 गते काठमाडौँमा पनि वर्षाको सम्भावना छ। दिउँसो र बेलुकी पख काठमाडौँमा हल्का वर्षाको सम्भावना रहेको उनले उल्लेख गरेका छन्। त्रिभुवन विश्वविद्यालयको जल तथा मौसम विज्ञान विभाग सह प्राध्यापक डाक्टर विनोद पोखरेलले भने बुधबार जेठ 14 गते रातिदेखि भने धेरै स्थानमा भारी वर्षाको सम्भावना औल्याएका छन्। बुधबार रातिदेखि भने बङ्गालको खाडीमा बन्न लागेको लो प्रेसरले गर्दा नेपालको लुम्बिनीदेखि पूर्वसम्म धेरै ठाउँमा वर्षाको सम्भावना देखिन्छ। उनले सोमबार बेलुका सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। कुन भेगमा भारी वर्षा हुन्छ भन्न कठिन रहेको उनले उल्लेख गरेका छन्। तर मधेस र कोशी प्रदेशका केही स्थानमा भारीदेखि भीषण वर्षा हुन सक्ने बताइएको छ। उनले लेखेका छन्, त्यसैले सबै सचेत रहनुहोला। हिजो राति र आज धेरै ठाउँमा हल्कादेखि मध्यम वर्षा भएको र भोलि पनि लगभग यस्तै मौसम रहने अनुमान रहेको छ। त्यस्तै उखानटोकको अन्य अनेकन किस्सा प्रधानमन्त्री केपी शर्मा ओलीको भाषणमा नछुट्ने मसला हुन्, तर उनी बेला बेलामा यतिमै सीमित हुँदैनन्। बोल्दा बोल्दै कहीँ उनले अहंकार प्रकट गरे जस्तो देखिन्छ, कहिले उत्तेजनामा आए जस्तो लाग्दछ त कहिले विरोधीहरूप्रति हदैसम्म घृणाजन्य अभिव्यक्ति दिनसम्म पनि पछाडि पर्दैनन्। तर उनी कहिलेकाहीँ योभन्दा बेसी हुन्छन् र जस्तो कि शनिबार भए गोदावरीमा आयोजित एमाले बागमती प्रदेश कमिटिद्वारा आयोजित वडा अध्यक्षहरूको प्रशिक्षण कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले जेठ 15मा काठमाडौँमा एमालेको नियन्त्रणमा राख्न निर्देशन नै दिएका थिए। उनी यतिमै सीमित भएनन्। उनले हमला भएको एमाले नेता कार्यकर्ताले भने 15 गते के गर्नुपर्छ भन्ने कुरा पार्टीले भन्छ, तपाईहरू जे जस्तो गर्नुपर्छ तयारी अवस्थामा बस्नुहोला। दुई तिहाईको सर्वशक्तिमान सत्ताको सिंहासनमा विराजमान प्रधानमन्त्री ओली यतिमै अडिएनन्। उनले गते र समय नै तोकेर 15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँ नेकपा एमालेको नियन्त्रणमा हुनुपर्छ। कुनै संस्था अगाडि लाग्छ, कसले के आयोजना गर्छ त्यो कुरा छोडिदिनुहोस्। प्रधानमन्त्री आफू देशको सर्वशक्तिमान पदमा आसीन छु बिर्सेर यस्तो भने होलान् कि आफ्ना कार्यकर्तामा ऊर्जा भर्न मात्रै भने होलान् भन्ने कुरा अब बहस जरुरी छ। बरु बहस त प्रधानमन्त्री पदको ओहदा र गरिमामय तेजबोझ गर्दै उनले यस्तो उत्तेजना र भिडन्तलाई निम्ता दिँदा मिल्छ कि मिल्दैन भन्ने छलफल गर्न जरुरी रहेको छ। नेपाल र कुनै आन्तरिक युद्धमा न कुनै बाह्य युद्धमा उभिएको छ। यहाँ फरक विचार छन्, फरक मत छन्। सत्ताभित्रै रहेका र सामाजिक सञ्जालबाट एकअर्कालाई खुइलाइरहेको उद्यममा लागिरहेको बेला सत्ता बाहिरमा रहेकाहरू रमरम उत्तेजना हुनु आक्रोशको पिलपिले दियो बोकेर हिँड्ने के नौलो कुरा भयो र सडकमा रहेको केही समूह घृणा बिउ बोकेर पनि हिँडिरहेका होलान्। अतिवादीको खेती पनि फस्टाउन सकिन्छ कि भनेर सोचिरहेका होलान्, तर प्रधानमन्त्रीले यस्तो बोल्न नहुने बताइएको छ। साथै मकवानपुरको थाहा नगरपालिका 3 स्कुल चोकमा सोमबार साँझ भएको यात्रुवाहक बस दुर्घटनामा मृत्यु हुनेको संख्या 3 पुगेको छ। गम्भीर घाइते भएका झम्केश्वरी माविका शिक्षक रघुनन्दन यादवको काठमाडौँ ट्रमा सेन्टरमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। अर्का गम्भीर घाइते कमलेश कुमार शाहको समेत ट्रमा सेन्टरमा उपचार जारी छ। त्रिभुवन राजपथ अन्तर्गत गोपाली गाउँबाट थाना बजारतर्फ जाँदै गरेको बा 3 ख 5990 नम्बरको बसको ब्रेक फेल भई दुर्घटना भएको थियो। सडकमा हिँडिरहेका पैदल यात्रुलाई टक्कर दिँदै बस थाहा नगरपालिका उपमेयर भरत गोपालीको घरमा बसेको थियो। दुर्घटनामा लेखापढी व्यवसायी थाहा 9 निवासी कृष्ण बलामी र विष्णुपुर गाउँपालिका 5 सप्तरी स्थायी घर भई हाल झुम्केश्वरी माविमा कार्यरत शिक्षक लोकेन्द्र कुमार ठाकुरको घटनास्थलमै मृत्यु भएको थियो। 12 जितपुर सिमरा उपमहानगरपालिका 17 का 32 वर्षीय छ्याङ दोर्जे लामा र 12 कोल्बी नगरपालिका 1 का 30 वर्षीय रामु गुलाम चौधरी सामान्य घाइते भएका छन्। उनीहरूको उपचार पालुङ स्थित पाली प्राथमिक स्वास्थ्य केन्द्रमा भइराखेको जताइएको छ। बसका चालक थाहा नगरपालिका 5 का अन्दाजे 29 वर्षीय राजेश कार्कीलाई प्रहरीले आवश्यक अनुसन्धानका लागि नियन्त्रणमा लिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भिजिट भिसाको नाममा हुँदै आएको मानव तस्करी प्रकरणले अहिले नेपाली राजनीतिमा ठूलो सनसनी मचाइराखेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रमुख अध्यागमन अधिकृत तीर्थराज भट्टराईलाई तारिखमा राखेर अनुसन्धान अगाडि बढाएपछि यो प्रकरणमा गम्भीर मोड पुगेको छ। भट्टराईले केही मेन पावर र कन्सल्टेन्सीलाई समूहसँग मिलेर सयौं युवाहरूलाई भिजिट भिसामा सेटिङमा पठाउने र त्यसलाई दैनिक 50 लाख रुपियाँसम्म असुल गर्ने गरेको आरोप लागेको छ। भट्टराईको मोबाइल फोन समेत अख्तियारले नियन्त्रणमा लिई छानबिन जारी राखेको छ। सेटिङबाट आएको रकम गृह मन्त्रालयको उच्च तहमा गृहमन्त्री रमेश लेखकसम्म पुग्ने गरेको आरोपले झनै सनसनी मच्याएको छ। गृहमन्त्री लेखकले भने यस्ता सबै आरोपलाई अस्वीकार गर्दै आउनुभएको छ। उहाँले आफ्नो संलग्नता पुष्टि भई राजनीतिक जीवनबाट बिदा लिने बताउनु भएको छ। तर प्रमुख विपक्षी दल माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र अन्य दलहरूले लेखकको राजीनामा माग गर्दै आन्दोलनको चेतावनी समेत दिइरहेका छन्। सत्तारूढ दल नेपाली काङ्ग्रेसभित्र पनि संस्थापन इतर समूहका नेताहरूले लेखकलाई राजीनामा दिन दबाब दिएका छन्। तर सोमबार बसेको काङ्ग्रेस पदाधिकारीको बैठकले भने लेखकमाथिको आरोपमा कुनै सत्यता नभएको भन्दै पार्टी प्रवक्ता डाक्टर प्रकाश मतले लेखकमाथि कारवाहीको आधार नरहेको प्रश्न पारेका छन्। यसैबीच अख्तियार अनुसन्धानले झन चाखलाग्दा तथ्यहरू उजागर गरिरहेको छ। भट्टराईले अनुसन्धानका लागि आएका प्रहरी अधिकृतलाई समेत गृह मन्त्रालयकै नाममा धम्की दिने, अनुसन्धानमा अवरोध गर्ने, विमानस्थलमा आफ्नो विश्वासपात्र कर्मचारीलाई 20 घण्टासम्म राख्ने, शङ्कास्पद व्यक्तिको जानकारी दिने, प्रहरीलाई उल्टै गाली गर्ने, पठाउने जस्ता गतिविधि गरेको आरोप लागेको छ। बिना सेटिङ आएका यात्रुहरू स्पष्टीकरणको अवसर नै नदिई फिर्ता पठाउने, आफू अनुकूल नभएका कर्मचारीले यात्रुमाथि कडा सोधपुछ गर्न लगाउने गरेको आरोप उनीमाथि लागेको छ। भिजिट भिसाको नाममा भइरहेको यस्ता धन्दा र त्यसमा गृहमन्त्रीसम्मको संलग्नताको आरोपले नेपालको अन्तर्राष्ट्रिय छवि धुमिल भएको छ। गृह मन्त्रालयका एक उच्च अधिकारीले नेपाल समाचार पत्रसँग भने नेपाल जस्तो श्रम आप्रवासन निर्भर देशका लागि यो प्रकरणले गम्भीर सङ्कट निम्त्याएको छ। एकातिर नेपाली युवा युवती विदेशमा रोजगारीका आशामा भिजिट भिसामा जान्छन्, अर्कोतिर राज्य संयन्त्रभित्र बसेर केही अधिकारीले तिनी युवाको जीवन र भविष्य बेच्ने काम गरिरहेका छन्। यस्तो अवस्थामा सेटिङ सिस्टमले सरकारी संयन्त्रको नैतिकतामा जवाबदेहिता र अनुशासनमाथि गम्भीर प्रश्न उठाएको ती अधिकारीले बताएका छन्। काङ्ग्रेसभित्र लेखकको राजीनामा माग्ने र दिनु नपर्ने धारणा बीचको मतभेदले सत्तारूढ दलभित्रको सत्ता सङ्घर्ष झनै बढेको छ। संस्थापन पक्षले लेखकको बचाउमा उभिएको छ भने इतर पक्षले लेखकमाथि गम्भीर आरोप लगाएको छानबिनका लागि राजीनामा आवश्यकता भएको भन्दै दबाब दिइरहेको छ। यो प्रकरणले काङ्ग्रेसभित्रको गहिरो फाटो र आन्तरिक असन्तुष्टि झनै बढाएको छ। यो केवल काङ्ग्रेसभित्रको आन्तरिक कलह मात्र होइन, समग्र रूपमा नेपालको सम्मान र शासन व्यवस्थामै चरम दुरुपयोग र दुरवस्थाको दृष्टान्त रहेको छ।